कसम कट्टा हान्दिन्छु, मैले कट्टा हान्दिन्छु।
ओइ गाँठे, किन तपाईँ यता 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 गर्नुहुन्छ, के भयो?
होइन, कट्टा हान्दिन्छु भन्नुभएको थियो, त्यही भएर। कट्टा हान्दे केही हुन्न, कट्टा।
हामीले केही हुन्न। तपाईँ पनि नाच्नुभयो नि त आज, कस्तो नाच्नुभयो? एकछिन हल्लाइदिनुहोस् त तपाईँको पनि हड्डी फुस्किने गरी। ए
भयो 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 भयो,
यस्तै हो।
तपाईँ डान्स गर्नुभएको छ, ल एकचोटि नाच्नु, कस्तो नाच्नुभयो?
नाचेछु।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्दछु म केशर ओली राप्ती मिडिया नेपालबाट। तपाईँले यति बेला देश तथा विदेशबाट राप्ती मिडिया नेपाल र केशर ओली अफिसियल युट्युब च्यानललाई एकैसाथ हेर्दै हुनुहुन्छ। पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुहोला। यति बेला हामी बयालडाँडा चौतारी क्लबको एउटा भवन निर्माण स्थलमा छौँ। देख्नुभएको छ पछाडि ब्याकग्राउन्डमा बयालडाँडा चौतारी क्लबले निर्माण गरेको भवनहरू यहाँ के अरे यो प्रतीक्षालयहरू छ। यति प्रकृतिले साथ दिएको बयालडाँडामा आएका छौँ र यहाँ भाइरल चाउमिनवाला दाई पनि आउनुभएको छ र टिकटक भाइरल हाम्रो कोमल रोका बहिनी पनि आउनुभएको छ। उहाँहरूसँग छोटो मिठो कन्थन गर्छौँ, भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुर नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो भाइरल काले दाई,
भाइरल चाउमिनवाला काले दाई।
चाउमिन वाला काले दाई।
हजुर बहिनी, हजुर नमस्कार।
नमस्कार, मेरो नाम कोमल रोका मगर हो।
कोमल रोका मगर, कहाँ के कति कामले पाल्नु भएको छ यहाँ आज बताउनुहोस्।
हजुर, सुटिङ, हल्का सुटिङ गर्न आएको।
हल्का सुटिङ गरेर आउनुभयो, अलि धेरै होइन?
हजुर, धेरै पनि हो।
धेरै पनि हो। आज काले दाईसँग तपाईँको त व्यापक जोडी बनेर बिहानै फेसबुकमा पुरा दुनियाँले छ्याप छ्याप्ती हालिसकेको छ सामाजिक सञ्जालमा। तपाईँको जोडी फेरि चाहिँ फेरि भाइरल होला है, त्यो मुसी कलोडे जस्तै होला है फेरि, के भन्नुहुन्छ?
अब
के भन्यो के भन्यो मैले?
अनि यति बेला हामी सुटिङ स्थलमा छौँ। तपाईँले यो बहिनीसँग भिडियो हेर्दा हेर्दै तपाईँको भनाइ के छ? यति बेला आज कुन गीतको सुटिङ गर्न आउनुभयो थोरै दर्शकलाई जानकारी गराउनुहोस्।
आज अब फुल जस्तै कोमल यस्तै यस्तै मतलब गीत नै गीत नै फुल जस्तै यस्तै गीत छ।
कोमल त उहाँलाई देखेर भन्नुभयो तपाईँले कि के हो? ए गीत कोमल छ, एउटा गीत के छ? तपाईँ दुवैजनाले आजको समसामयिक विषयवस्तुमा कुन विषयवस्तुमा एउटा गीत बनेको थियो, तपाईँहरू कुन गीतको सुटिङमा आउनुभयो? तपाईँ दुवैजना मोडेलहरू हो,
मोडेल।
तपाईँ त्यो गीतको क्यारिकेचर त हो नि, होइन र?
हजुर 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 हजुर,
अनि तपाईँ पनि हो, तपाईँ त जमानादेखि गीतमा खेलिरहनु भएको छ नि त।
हो, म त जमानादेखि खेलिरहेको
अब खेल्नु भएको छ भने आजको गीत के हो? तपाईँ दुवैजना दर्शकलाई प्रश्न पार्नुहोस्, कुन गीत हो, कहिलेसम्म आउँछ?
आउँछ, चाँडै आउँछ, चाँडै आउँछ।
हजुर चाँडै आउँछ, युट्युबमा आउँछ।
युट्युबमा हाल्छ।
अनि कुन युट्युबमा आउँछ त्यो पनि बताउनुहोस्।
केशर ओली।
केशर ओली अफिसियल युट्युबमा आउँछ।
हजुर हजुर, केशर ओली
अनि तपाईँलाई थाहा छ कुन युट्युबमा आउँछ?
केशर ओली अफिसियल सर्च गरेपछि हाम्रो
यस
ओपिकल होटल।
नयाँ नयाँ भिडियो भाइरल काले दाईको, कोमलको, सबैको भिडियो त्यसैमा आउँछ।
आजको भिडियो सबैको आउँछ। धेरै धन्यवाद तपाईँहरूलाई। र तपाईँले आज कुन गीतको क्यारिकेचर गर्नुभयो, कुन गीतमा अभिनय गर्नुभयो, थोरै त नाम त बताउनुहोस्। दर्शकले खोज्दाखेरि के भनेर खोज्ने? काले दाई भनेर त आउँदैन होला नि। गीतको नाम के हो?
गीतको नाम
गीतको नाम के थियो?
के हो बहिनी गीतको नाम?
गीतको नाम के थियो?
गीतको नाम यो ज्यानलाई छुन पाइन्न।
ओ त्यही हो।
तपाईँले अहिलेसम्म कसैले छोया त छैन नि?
क्या
यो रमाइलो अन्तर्वार्ता गरेर आएका छौँ।
गीतमा गीतमा गीतमा
गीतमा कसै छोएको छ कि छैन भनेको के?
गीतमा नै नै
छोया छैन। अहिले काले दाइले त आज गीतले त्यस्तै लेख्नु भएको छ, कोमल ओलीलाई छुन पाइन्छ कि पाइँदैन भन्नुभएको थियो।
कोमल ओली होइन नि त, कोमल रोका हो।
ए कोमल रोका, सरी, कोमल रोकालाई छुन पाइन्छ कि पाइँदैन भन्नुभएको थियो उहाँले।
हजुर,
गीतमा
गीतमा छुन पाइन्छ कि पाइँदैन?
पाइँदैन नै।
गीतमा पाइँदैन। तपाईँ छुन पाइन्छ गीत, आज गीत गाउने दाइ हड्डी फुस्किने गरी नाच्ने अनि कोमल रोकालाई समाउने भन्नुभएको थियो। के हो यो प्रश्न पार्नुहोस्।
अब समाउन भनेको तर गीतमा हो, रियल होइन,
रियल होइन, गीतमा मात्रै हो। ल एउटा गीत सुनाउनुहोस् अब।
गीतमा मात्र
ल अघि गाएको गीत सुनाउनुहोस्। अघि तपाईँले सुटिङमा गरेको एउटा गीत छोटो मिठो सुनाउनुहोस् त।
यो ज्यानलाई छुन पाइन।
यो ज्यानलाई छुन पाइन, छुन नपाएको छुनु न, यहीँ हुनुहुन्छ त।
होइन, के पो थियो कि गाना?
के थियो अब?
यस्तै यस्तै थियो।
तपाईँले पनि कोमल रोकालाई छुन पाएन भने पीडा त होइन? हजुर गीतको नाम हो।
गीतको नाम हो। हजुर, नाचेछु।
तपाईँ डान्स गर्नुभएको छ, ल एकचोटि नाच्नु, कस्तो नाच्नुभयो? यही नाच नाच्नुभयो। तपाईँ कस्तो नाच्नुभयो बहिनी? तपाईँ नाच्नुहोस्।
म अलि
तपाईँ पनि नाच्नुभयो नि त आज, कस्तो नाच्नुभयो? एकछिन हल्लाइदिनुहोस् त तपाईँको पनि हड्डी फुस्किने गरी।
ए
भयो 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 भयो
यस्तै हो
भयो?
भयो भयो।
भयो।
ओहो, अझै नाच्न नदिने अब किन?
होइन, मान्छे अब सब बुझिसके नाच्न जानेछन् भनेर।
ए थाहा पाइसके, धेरै सो गर्न हुन्न। ल अब जाँदा जाँदै तपाईँहरूको चाहिँ पहिलाको जोडी त उहाँ पनि टिकटकमा भाइरल, तपाईँ पनि 1 करोडको चाउमिन खाएर करोडौँ दर्शकको मनमुटु जितेर सफल भएको मान्छे।
हजुर,
अब के भन्नुहुन्छ यति बेला दर्शकलाई? तपाईँ चाहिँ ओझेलमा परेको दर्शकहरूले भन्नुभएको छ कि चाउमिनवाला दाइ खै किन अहिलेसम्म मिडियामा आउनुभएको छैन, किन युट्युबमा देख्न पाइएको छैन भन्न दर्शकको गुनासो रहेको छ, के भन्नुहुन्छ?
अब के छ भन्दाखेरि अलिकता टाइम नमिलेर हो, तर आउने दिनहरूमा हाम्रो नयाँ नयाँ भिडियोहरू कार्यक्रमहरू अब सुरु भइसकेछ। अब चाँडैभन्दा चाँडै आउँछ। केशर ओली अफिसियल युट्युबबाट चाहिने सर्च गरेर सबैजनाले हेरिदिनु होला।
युट्युबबाट
सब्सक्राइब, लाइक, सब्सक्राइब सबै गरिदिनु होला। जति सब्सक्राइब गर्नुहुन्छ त्यति चाहिने नयाँ नयाँ भिडियो मोबाइलमा फटाफट आउने नै छ। अब अरू रमाइलोहरू कार्यक्रमहरू पनि आउनेछ, अब हुँदै जानेछ।
त्यो हुँदै जानेछ
अब सुरु भयो,
एकदमै। ल बहिनीबाट के छ भन्नुपर्ने? तपाईँले अहिलेसम्म तपाईँको टिकटकमा के छ, तपाईँको चाहिँ केशर ओली अफिसियल युट्युबमा तपाईँका कुनै म्युजिक भिडियोहरू छन् भने यो युट्युब च्यानलमा छ भनेर बताउनुहोस् दर्शकलाई।
के पठाउनु रे?
तपाईँका कुनै गीतहरू छन् युट्युबहरूमा छ?
युट्युबमा मेरो गीत मनपर्ने गीत
मनपर्ने गीत
खेलिसकेको
मन परेको।
मन परे खेलिसक्यो
खेलिसकेको मन परेको
खेलिसक्यो,
अझ त खेलिसकेको छ नि त।
आज खेलिसक्यो कि पहिले खेलिसक्यो?
ए पहिला पहिला खेलेको छैन
छैन
पहिला खेलेको छैन, आज पहिलोचोटि हो।
नै, आज पहिलोचोटि हो।
तपाईँ म्युजिक भिडियोमा पहिलोचोटि हो, कस्तो अनुभव भयो पहिलोचोटि बताउनुहोस्।
हजुर हजुर, पहिलोचोटि। हल्का अलि हल्का मनमा डर जस्तो लाग्यो, अनि त्यही भएर
काले दाइले तपाईँलाई ओभरट्याक गरेर उता जित्न त खोजेनन्।
कहाँ जित्नुहुन्छ उहाँले।
ल काले दाइले एउटा प्रहार गर्नुहोस्, एउटा टुक्का, त्यसपछि हामी छुट्टिन्छौँ, हामी जाने बेला भयो।
के भन्ने, परार गर्ने र
एउटा होइन प्रहार गर, होइन हातपात चाहिँ नगर्नु होला, एउटा गीतबाट प्रहार गर्नुहोस् ल।
गीतबाट परार,
उहाँले त त्यसको जवाब दिनुहुन्छ, ल एउटा गीतबाट भनिदिनुहोस् त।
बेला बेला चुप्पा गर।
बेला बेला चुप्पा गरेर गर्नुहुन्छ नि,
होइन, गीतमा, गीतबाट
होइन गीतबाट के, गीतमा गर्नु पऱ्यो ल।
गीतमा रियलमा होइन नि त।
रियलमा गीतमा
रियलमा होइन के, कस्तो दाजु तपाईँ पनि। ल
बेला बेला चुप्पा गर, मनको माया फुक्का गर, मान्दिनेलाई मानिदिन्छु है, सान्दिनेलाई सान्दिन्छु, तिमीले धोका दियो भने मा कसम कट्टा हान्दिन्छु, मैले कट्टा हान्दिन्छु।
ओइ गाँठे, किन तपाईँ यता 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 गर्नुहुन्छ, के भयो?
होइन, कट्टा हान्दिन्छु भन्नुभएको थियो, त्यही भएर हो।
तपाईँले पनि एउटा केही सट्टा हानिदिनु नि त, उहाँको कट्टा, तपाईँले एउटा त्यसको सट्टा हानिदिनुहोस्।
कट्टा हान्दे केही हुन्न, कट्टा
कट्टा हान्ने केही हुन्न, त्यही हो गीत, त्यही हो,
अब ढुङ्गाभरि नहान्ने, कट्टाभरि हान्न मिल्यो।
कट्टा हान्ने केही हुन्न। यो अलिक मिलाएर भन्नु न फेरि एकचोटि भन्नुहोस् ल, ल
अब कट्टा हाने केही फरक पर्दैन, ढुङ्गा
गीतमा भन्नुहोस्, गीतमा।
कट्टा हानौ या चाहे ढुङ्गा हानौ या।
अब यो टोली आत्तिसकेको छ, यो ढुङ्गा मुढा पनि हान्न सक्छौँ दर्शकबिन। हामी योभन्दा धेरै भिडियो बनाउन चाहेका छैनौँ। पक्कै पनि भिडियो कस्तो लाग्यो जस्ता तस्तै कमेन्ट गर्नुहोला र हाम्रो राप्ती मिडिया नेपाल र केशर ओली अफिसियल युट्युबलाई सब्सक्राइब सेयर गरी साथी कहाँ पुर्याउनु होला भन्दै अहिलेको बसाइबाट दुवैजना छुट्टी। हजुर नमस्कार, जय होस्।
नमस्कार।